यति बेला रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत राजनीतिक संवाद कार्यक्रम सुरु भइरहेको छ। विभिन्न नेता कार्यकर्ताहरू जेनजीहरू सबै उपस्थित छन्, सबैले आफ्नो रायहरू राखेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जननागरिक उन्मुक्ति पार्टीका नेता अब अहिले अर्को पार्टी खोल्दैछन्, रेशम चौधरीहरू, यिनीहरू सबै उपस्थित भए। सबैले भने रविलाई निकाल्नुपर्छ, रविकै नेतृत्वमा चुनावमा जानुपर्छ। तर कसैले यो कुरा थाहा छैन कि रविलाई कसरी निकाल्ने हो, रविलाई निकालेर के गर्ने हो, देशको प्रधानमन्त्री बनाएर के गर्ने हो, गृहमन्त्री बनाएर के गर्ने हो, उनले गर्न चाहिँ के सक्छन्, के चाहिँ गरे उनले। हिजो दुई दुई पटक गृहमन्त्री बन्दा रविले के गरे, के गर्न सके, के गर्न सकेनन्, र प्रधानमन्त्री भयो भने के गर्छन्, के गर्न सक्ने हुन् र के गर्न सक्ने होइनन् भन्ने कुराको यसको उत्तर कसैसँग छैन। म भन्छु तपाईँहरूलाई, यो व्यवस्थाले, अझ भनौँ यो 72को संविधानले, यो पुरै व्यवस्थाले नै, चाहे रवि गृहमन्त्री बने पनि, देशको प्रधानमन्त्री बने पनि, पुरै शासन सत्ता, देशको राज्य सत्ता पुरै रविकै हातमा भए पनि उनी केही गर्न सक्दैनन्। उनी गर्न सक्ने भए त हिजो गृहमन्त्री एकपटक होइन दुई दुई पटक बनेकै हुन्, के चाहिँ गर्न सके होइन? सरकार ढल्यो, जेल गए, भोलि त्यस्तै हुने हो। त्यसैले यो व्यवस्था ढाल्नु पर्यो पहिला। यो व्यवस्था सबैभन्दा ठुलो समस्या, यो व्यवस्था, यो गणतन्त्र, यो लोकतन्त्र, यो 72को संविधान सबैभन्दा ठुलो समस्या यो हो। यदि यही व्यवस्थामा, यही संविधानमा रवि लामिछाने जेलमुक्त भयो भने पनि, गृहमन्त्री बनाइदिइहाले पनि, अझ भनौँ देशकै प्रधानमन्त्री उनलाई बनाइदिए पनि उनी केही गर्न सक्ने होइनन्, केही गर्न पाउँदैनन्। न कुनै भ्रष्टाचारीले समाउँछन्, न कुनै ठुला फाइलहरू खोल्न सक्छन्, न कसैले कारवाही गर्न सक्छन्, फेरि जेलकै बाटो हुन सक्छ उनको। त्यसैले यी सबै बखमफुसे कुराहरूमा नलागौँ। अब बाबुराम भट्टराई जस्तो फटाको कुरामा लागेर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उफ्रिराखेको छ, यो एकदमै गलत हो। अब बाबुराम भट्टराई सबैलाई मिलेर जानुपर्छ भन्दैछ अहिले। अब त्यो आफू चाहिँ को कोसँग मिल्यो भन्ने कुरा उसलाई थाहा छ कि छैन अहिलेसम्म? ऊ कसैसँग नमिलेर, कसैसँग मिल्न नसकेर भौतारिएर घर न घाटको भएर हिँडिराखेको मान्छेले सबै मिलेर जानुपर्छ भनेर त्यसो कुरा कसले चाहिँ सुनिदिने हो अहिले? जो आफूले केही गर्न सक्दैन, 15-20वटा पार्टी बनाइसक्यो होइन, हिजो माओवादीदेखि लिएर अहिले मधेसतिर उसले नेपालभरि जताततै सबै छामिसक्यो, तर ऊ काहीँको लायक भएन। अब अहिले रविको पार्टीको कार्यक्रममा आएर ठुल्ठुला भाषण गर्दैछ, रविका नेताहरू ताली बजाएर खुसी भइराखेका छन्। कतातिर हो, के हो, के को लागि बोल्या हो भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले विदेशी हस्तक्षेपबाट देश बचाउनलाई, एनजिओ आइएनजिओबाट देश बचाउनलाई, फाउन्डेसनहरूबाट देश बचाउनलाई, अझ भनौँ विदेशीहरूबाट देश बचाउनलाई पहिला यो व्यवस्था फालौँ, देशमा राजतन्त्रको पुनर्स्थापना गरौँ, गणतन्त्र होइन राजतन्त्र ल्याउँ, राज संस्थाको स्थापना गरौँ, यो गणतन्त्र सणतन्त्र सबै फालौँ, त्यसपछि मात्रै रवि केही गर्न सक्छन् र नेपाली जनताले साँच्चै रविले काम गर्यो भन्ने अनुभूति गर्न सक्छन् है।